हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि म थाथलो युनिटको एकजना कलाकार सन्तोष तामाङ आउनुहुँदैछ। म चाहिँ उहाँलाई आज बलौटे हिजो भोजपुर गएर बस्नुभएछ, हिजै लिनु जानुपर्ने, उहाँको गाडी चाहिँ बिग्रिएर राति 1-2 बजी चाहिँ भोजपुर पुग्नु भएछ उहाँ। र भोजपुर बसेर अहिले बिहान चाहिँ बलौटे आउनुहुन्छ 10 बजीसम्ममा र म चाहिँ 10 बजीतिर बलौटे पुग्नेछु र सन्तोष तामाङलाई लिएर थाथलो युनिटमा आउनेछु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अहिले चाहिँ सीता सीतम चाहिँ उठेको छैन, म चाहिँ हिँड्दैछु है। तयारी भइसकेको छु म पनि र हिँड्दैछु। म पनि मुखै धोएको छुइनँ, बिहान बिहानै हो। कोही त अलिक टकडा छ, यो क्लाउड चेन्ज भन्छ, मौसम परिवर्तन हुँदाखेरि गाह्रो गाह्रै पर्छ। चराहरू पो रहेछ त, छत्रक र छत्रक। गुराँस फुलिरहेछ अहिले चाहिँ हाम्रोतिर चाहिँ कोपिला। यो साल चाहिँ खासै गुराँस त्यति धेरै फुलेको चाहिँ देखिएको छैन। काकाजी कता लाग्नुभयो?
उता घाँस अलि लैजाउने छ।
खर्च यतै छ तै, झार्नु न
त्यो चाहिँ
माथिल्लो चाहिँ।
कता लागेको?
एउटा कुरो के, अस्ति गोरु जोतिदिनु भएको कति दिने?
कति?
अब हामीले न कहिले जोताएको भइन्छ थाहा नै छैन कि।
घाँसको त होला नि 1500।
1500 हस्।
घाँसको त्यो भन्नु
अरे भन्नु न, अस्ति मिलाएर देऊ न भन्नुहुन्छ, कता मिलाउने के मिलाउने, पैसा चट्ट सफा आइरन लाएर क्या।
अधेर 500 माग्नु, तिमीले 500, भुइँले 500।
हुन्छ हुन्छ, म म्यानेज गर्छु।
कता अहिले लाग्यो?
अहिले म बलौटे जाँदै गरेको। ओ बनबो त ऊ क्या सन्तोष तामाङ ऊ आउँदैछ आज दिउँसो ल्याइ पुऱ्याउनु पर्ने यहाँ तल सुटमा। अँ उसको लागि जे काकाले अस्ति गोरु जोतिदिनु भएको थियो, उहाँको पैसा नदिएछ, कति दिउँ भनेर सोद्धाखेरि मिलाएर दिनु न भन्नुहुन्थ्यो। अनि आज ठ्याक्कै फेरि भेट भयो, सोधिहालियो। हेलो हेलो हेलो, मर्निङ हजुर, मर्निङ। के गर्दै हुनुहुन्छ?
उठेर बसिरहेको छ।
उठेर बसिरहनु भएको छ?
हजुर।
ल ठिक छ ठिक छ ठिक छ। अनि अर्नामेन्ट्स आएको छ कि छैन?
कसले ल्याउने होला भाइ?
सञ्जयलाई म भनिरहेको छु ल, त्यो साथी घरै गएको छैन जस्तो लाग्यो मलाई चाहिँ।
ए ओके भाइ, तलै बस्नुभएको छ?
म बनबल ल्याइ पुऱ्याउनु पर्नेछ तपाईँको सोल्टीलाई।
ए कहाँबाट? उतैबाट चखे उतापट्टि कि आउनु?
उमा दावा
ए दावा आइसक्नु भयो अरे?
भोजपुर गएर बस्नु भएको छ नि, अब अन्त होटलै खुल्ला भएन होला।
होला नि त्यति राति।
ए
राति 2 बजी पुगेको भन्नुहुँदै थियो।
ए ला हो र बिजोग।
राम।
अस्ति नै हाम्रो गाडी, म आउँदाखेरि गाडी बिग्रेको पनि त्यही ठाउँमा हो नि, बाजेमै।
बिग्रिने ठाउँै रहेछ त, बाजे होइन कि बिग्रिने ठाउँ भनेर।
अफरोड पनि झन् त्यस्तो छ।
ए सञ्जय भाइले ल्याउनुहुन्छ होला नि।
अँ म हिँडेँ ल दिदी।
ल ल हस्।
ल आइपुग्यो। हेलो हेलो, सेवा हजुर सेवा। अँ म जानु पऱ्यो। ऊ छ सञ्जय आएको छैन? सञ्जय सूर्य कता गयो दिदी? अँ के कता हल्ला गर्दै थियो सूर्य? दिदी सञ्जयले ल्याउँछ ल अर्नामेन्ट्स। ल गाडी पनि हिलो हिसरी छ त।
अहिले चाहिँ बलौटे आइपुग्यो। यहाँ विजय दाईको ग्यारेजमा गाडी चाहिँ छोडिदिइराखेको छु। तिर र करतिर
भर्खर फर्का सरले झारिदिनु भयो। नमस्ते, सेवा सेवा।
खर्का सरले झार्नु उहाँ।
उहाँ फेरि जानुभयो, बिमारी लानु पऱ्यो भएर हस्पिटल फर्किहाल्नु भयो।
ए
कुन भर्खर जानुभयो?
अँ भाइ खर आइपुगेको। कति बजी आइपुग्नु अरे हिजो बसु?
हिजो 1:30 बजे नि आयो, खानासाना हात खाएर अनि सुतिहाल्यौँ। गुरुको पैसा ल्याएर फेरि सजिलो भयो। पल्टी गर्न आएको गाडी पछि सँगै काठमाडौँ गएको पऱ्यो क्या, चिनेको गुरु पऱ्यो नि त, मलाई त आनन्द भइगयो नि।
ए ए ए
त्यो गुरुले जाला चाहिँ त्यही भने म त ढुक्कले 1:30सम्म गाडी घुमेको घुमेँ। यहाँ नि मान्छे झार्दो रहेछ नि त, कहाँ तल कहाँ माथि होइन।
अँ अँ
अनि पछि ट्याक्कै चोकमै रहेछ नि स्टेसन त, अनि त्यहाँ सबै स्टाफै सुत्ने खाने त्यही रहेछ नि त होटेल। अरे मैले त्यहीँ अनि उहाँहरूसँगै खाने खाने सुत्यो।
हौ माकुरे बलौटेबाट घर लाग्दैछु।
All pack
ए ल म आउँछु ल, जाउँ।
जाओस्।
साउने विश्वकर्मा बाबाको मन्दिर अरे
जय हो। हो, त्यहाँ चाहिँ ओर्लिन्छ है म।
हुन्छ।
त्यहाँ मलाई त्यो गाडीमै जाँदा दिमाग खराब लाग्थ्यो क्या त्यो।
अहिले चाहिँ हामी खोया खोला आइपुग्यौँ। बनबसरमा चाहिँ लास्टै बाटो अप्ठ्यारो छ। हाम्रो बनबसरलाई सोधौँ न बाटो कस्तो छ भनेर। बाटो कस्तो छ यहाँ? ल हामी चाहिँ एकछिन यहाँ बिसाएर फेरि हिँड्छौँ।
अहिले बस्नु
के डराउनु भएको यहाँदेखि त्यहाँ कति नै छैन नि।
भइहाल्यो नि। यस्तो गाह्रो क्या त्यहाँ, यता त ठिकै होला कि होइन, यस्तो छ क्या दिमाग खराब। किन मोटरसाइकल यहाँ बेकार इन्जिन धट जबरजस्त के गर्नु बाटो त्यो चाहिँ है, नबटरे आउँदैन फेरि। बत्ती बालेर आयो बाबुजीले। ल हिँड्नु त, म आउँछु ल, हिँड्नु, म हिँडेँ, आउनु बिस्तारै।
जाउँ न बाइकबाटै भन।
होइन राशि आउनु किन
खै ल्याउनु झोला चाहिँ।
झोला चाहिँ ए अँ त्यसो गरौँ त, ल बाइकमा आउनु।
ल हिँड्नु त, तपाईँ साह्रै हिँड्नु रहर आउनुभयो।
ल ल ल ल ओके।
बनबसर चाहिँ हिँड्नु। ल म चाहिँ अहिले थाप्थुलो युनिट आइसकेँ। बनबसर चाहिँ हिँडेर आउने भन्नु भएर झोला लिएर आएको। बाटोमा आउँदैन होला तलबाट।
कपडा धुँदै
यतिखेर आउनु भएको भाइ
कति बेला आउनु त?
उसलाई वनको सरलाई ल्याउनु भयो।
म चाहिँ थाक्थलो आइपुग्यो। अहिले म चाहिँ थाक्थलोमै छु। अब म चाहिँ तल सञ्जीव भाइको गए झर्छु र अरूहरू पनि तलतिर झरिसक्नु भएको छ। यसो चाहिँ कहाँ टिलाइदिएको छ हौ तेरो? अँ
खैनी सिधेछ र लिनु गएर आउँदैछु।
जानुभएको? मेरो चाहिँ जुत्ता राजा बाइक कुदाउँदा पानी पसी गएर सबै प्याचक्क। सेवा सेवा ठ्याक्कै रैनी देख्यो अब चाहिँ।
सेवा नमस्ते।
अहिले आए अलि बर्गर सुन्नु यसको मात्रै।
मान्छे
ए
उताको
तिमीनी
अँ
टोक्टु न भाटा टोक्टु कि
अँ
ओ सबसे बुढी।
ल झरी नै गयो, झरी नै गयो। ए घर मालिक नि त यता माथि पो रहेछ त, म कता गयो गयो भन्छु नि। घर मालिक त अहिले पो देख्दैछु म त। आउनुहोस् है आउनुहोस् त। लाइन लागौँ लाइन त लाइन
पछि होइन है।
परास तल्लोपट्टि वनपल्लीमा ए आइपुग्यो।
ओ वासा चाहिँ कसले ल्याउँदैछ? सेवा सेवा सेवा। ल नमस्कार हजुर, ल ठिक छ दाजु। हजुर हजुर हजुर, नमस्कार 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 काकाजी। भूमि दाई, भूमि दाजु, मणिराजको सिक्कुवामा लानुहोस् ल। काका आउँदैछ।
टल्लाका कुली।
मागेर खानुहोला भन्न पाउनु फेरि कृपया मागेर खाइदिनु होला।
अब चाहिँ यहाँ खाना खाने क्रम र नाच्ने क्रम चलिरहेछ। यसपछि चाहिँ मिस्त्रीहरूलाई
हाम्रा मिस्त्रीको टोलीहरूले आफ्ना टिमलाई कृपया जहाँ भए पनि खोजेर ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब हामीले यो रित सकेपछि फेरि टाइम रहेमा यही हामीले साकेला नाच्ने योजना गरेका छौँ। कृपया तपाईँहरू धैर्यता भएर बसिदिनु हुन सबैजनालाई बोलाउनु होला कृपया, सबैजनालाई कृपया फेरि कृपया लगायत र हाम्रा सञ्जित दाइ पनि जहाँ हुनुहुन्छ तपाईँ पनि आइदिनु म विनम्र अनुरोध गर्दछु। हामीले एकैचोटि यो कार्यक्रमलाई सकाउने कुरा गरेर जहाँ भए पनि यहाँ तपाईँहरू धैर्यता बसिदिनु होला। हामीलाई फटाफटी सामान झारेर तपाईँहरूको काम गर्नेछौँ।
अब पहिला मेन्टेन गर्ने यो भयो होइन। हाम्रो भान्जा कता जानुभयो? ए तपाईँ पनि यतै बस्नुहोस् न। तपाईँ
यसको बिचमा छैन
मेरो एउटा कार्ययोजना छ, त्यो प्रतिमा एक दुई शब्द केही कुरा राख्नुहोस् भनेर एउटा निम्तो भएको थियो। त्यस बाबतमा म पनि एउटा के गर्छु भने हाम्रो किराँती संस्करणको नियम अनुसार हाम्रो मुधुमबाट बोल्न चाहन्छु है।
वजन अलिक कम छ हौ, बिस्तारै खिच्ने। अलि जानिन होला अब हो, आशीर्वाद दिने त्यसै। त्योभन्दा धेरै आशीर्वाद दियो भने त फेरि
भराइ गर्दा हुन्न।
जिना जिना पैसा गयो भनेर थुरुरु परेको,
फेक्छन् भान्ते
थुरुरु परेर बसिरहेछ त।
अरू छैन, 1000 रुपियाँ छैन, ल्याउ न, आऊ त।
त्यति भए हुन्छ।
ल तपाईँहरूको त मिलाउनु लाग्न लय मामी छ, लय मामी छ, खासेन से मला चोखिम मुम बने मुम खानान्चिल।
छु। आज चाहिँ बिहान अब हाम्रो बनबसरले यो थाक्थलो युनिटको त्यहाँबाट यहाँनिर पसियो। यो चण्डी नाच्ने हुन्छ। चण्डी नाचेपछि यो घर जति पनि बनायो मिस्त्रीहरूले उनीहरूलाई बिदा हुन्छ। र अब बेलुका चाहिँ हामीले यहाँ माङहरू पितृहरू राखिसकेको छ भनौँ न, हिजै राखिसकेको हो बेलुका। र आज चाहिँ पितृहरूलाई चाहिँ केही चिज सुझाइ बुझाइ गर्ने भनेर चिन्ता बस्नुहुन्छ। आज रातभरि चिन्ता नै हुन्छ यहाँनिर। हस् त आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई।